नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज पनि नयाँ ब्लगको साथमा चाहिँ आएको छु। म चाहिँ आज 2-3 दिनपछि चाहिँ अलटमेन्ट आएको थिएँ। मेरो हस्बेन्ड चाहिँ पानी लगाइदिनु आइराख्नु भएको थियो, म चाहिँ भ्याएन र आएन। अनि धेरै डिफ्रेन्ट भएछ है यहाँनिर। म चाहिँ साथीहरू बिजी भएर 2-3 दिनपछि अलटमेन्ट आएको, अनि केही चेन्जेसहरू भएछ। अहिले चाहिँ अलिकति टेम्परेचर डाउन भएको छ। अहिलेको साल सबै कुराहरू भने जस्तै गरेर फल्यो, तर तिते करेला चाहिँ टु वार्म भएर फल्नु चाहिँ फल्यो, आफ्नो लागि चाहिँ मजाले खानु पुग्यो है। तर के अरे भनेको जस्तो फलेन क्या। लास्ट इयरभन्दा राम्रो फलाउँछु, लास्ट इयरभन्दा राम्रो वेदर थियो, तर लेसन लर्न भयो साथीहरू। के अरे यो एकदमै युकेको वेदरलाई चाहिँ ट्रस्ट गर्नुहुन्न भन्छ नि त। युकेको तिनवटा कुरालाई ट्रस्ट गर्नुहुन्न भन्छ, तर थुप्रै कुरालाई चाहिँ ट्रस्ट गर्दिनँ म। तर वेदरले चाहिँ साह्रै झुक्कायो क्या यो साल चाहिँ। के अरे मेरो तिते करेलाको लागि चाहिँ, अरूको लागि त ठिकै भयो। यो घिरौँला कहिले नफल्ने जात मेरो यो, मैले कति वर्ष ट्राई गर्थेँ पनि नफलेको, अहिलेको साल मजाले फल्यो साथीहरू। अनि एकदम ह्याप्पी त्यसको लागि चाहिँ। अनि काँक्राहरू, अनि त्यहाँदेखि फर्सीहरू, इस्कुस नि फल्दैछ। अनि यो डल्ले खुर्सानी, एभ्रिथिङ मजाले फलेको छ क्या साथीहरू। हेर्नुहोस् न यहाँनिर घिरौँला मैले अस्ति टिपेको नि तपाईँलाई देखाउँछु, अस्तिको नि भिडियो छ। मैले साँझमा आएर टिपेर लगेको थिएँ, किनभने यो घिरौँला चाहिँ ठुलो भइगयो भने जाली लाग्छ र खानु नमिठो हुन्छ अरे। अनि त्यही भएर मैले टिपेको थिएँ, त्यसको नि भिडियो अलिकति राख्छु ल। अनि अहिले चाहिँ हेर्नुहोस् न, यो चाहिँ भिडियो, यो सबभन्दा पहिला फलेको घिरौँलाहरूलाई चाहिँ मैले बिउ सिड्सको लागि राखेको छु। अनि यतापट्टि चाहिँ यो पहाडे लोकल खालको घिरौँला फलेको छ, यो पनि एउटा सिड्स राख्नु पऱ्यो। अनि मैले अस्ति टिपेँ थुप्रैवटा। कहिले सक्सेस नभएको यो घिरौँला फलाउनुको लागि अहिलेको साल चाहिँ फलाएँ। अनि त्यहाँदेखि आमालाई दिएँ आधी, अनि आधी पकाएको। यो घिरौँला मैले 20 वर्षपछि खाएको है। 20 वर्षपछि खाँदाखेरि यसलाई कसरी गर्ने भन्ने नै बिर्सेछु कि। मैले चाहिँ आलुलाई ताछेको जस्तो त्यो आलु ताछ्ने सर्ट सर्ट ताछेर बोकेर फालिदिएँ कि। अनि मेरो नानासँग भिडियो कलमा बोल्दै गरिराखेको थिएँ, अनि नानाले त्यसरी ताछ्ने होइन घिरौँला, घिरौँलाको त सकभर बोकेर खानु भन्छ, यस्तो खुर्काउने हो भन्नुभयो क्या। अनि रिमाइन्ड भयो क्या, त्यो बिर्सिँदो रहेछ क्या यो। अनि झन् मेरो हस्बेन्डलाई त मैले घिरौँला, आलु अनि माछा पकाएर खुवाएको, उहाँले त घिरौँला खुवाएकै नै थाहा पाउनु भएन छ। त्यस्तो छ मेरो थुप्रै कुराहरू चेन्ज भएको छ साथीहरू, म तपाईँलाई देखाउँछु, आउनुहोस्, भिडियो कन्टिन्यू हेर्नुहोस्। यतातिर हेरेर म एकदम खुसी भएँ क्या। मकै टिप्नु पऱ्यो भनेर आएको थिएँ, मकै चाहिँ एकदमै छिपिसकेको छ भन्दै हुनुहुन्थ्यो मेरो हस्बेन्डले। अनि यसो साथीभाइहरूसँग भेला भएर मकै पोली खाउँला भनेको, साथीभाइहरू पनि बिजी भयो, म पनि बिजी भएँ, अब आफू आफै पोली खानु पर्ला। अनि मेरो चाहिँ यहाँनिर कति धेरै यो काँक्रा फलेछ क्या, यो ग्रिन खालको, हरियो डार्क ग्रिन खालको काँक्रा फलेछ। अनि अस्ति चाहिँ दुई तिनवटा थियो, अहिले चाहिँ कतिवटा, एउटा, दुईवटा, तिनवटा, अनि यहाँ चारवटा, पाँचवटा, अनि यहाँ पनि छ छवटा, अनि सातवटा फलेछ यो डार्क ग्रिन। अनि त्यहाँदेखि यतापट्टि चाहिँ यहाँनिर चाहिँ यो वाइट, हेर्नुहोस् न। मलाई यो कलरको काँक्रा यस्तो मनपर्छ। मेरो फर्स्ट इयर मैले मेरो बाबाले काँक्रा कसरी गन्छ है नेपालतिर भनेर यस्तो गर्दै सिकाउनु भएको थियो, त्यतिखेर फलाएको थिएँ क्या। यसको बिउ मसँग थिएन। अहिले धेरै वर्षपछि चाहिँ मलाई मेरो नानाले बिउ पठाइदिनु भयो, अनि रोपेको। हेर्नुहोस् न, यी यस्तो दामी फलेको छ, मलाई एकदम मनपर्छ। अनि तपाईँहरूले चाहिँ के अरे पहाडे काँक्रा फल्दैन भन्नुहुन्छ नि, यी फल्छ हेर्नुहोस्। मैले चाहिँ यो चाहिँ एकदम लास्ट सिजनमा रोपेको थिएँ, लास्टको लास्ट एकदम युकेको लागि चाहिँ भेरी लास्ट हो। के अरे त्योभन्दा पछि रोप्यो भने चाहिँ यहाँनिर चाहिँ चिसोले भेटिहाल्छ, अनि बोटहरू सबै मरिहाल्छ, यस्तो मसिनो चिचिला लाग्दा लाग्दै। अनि यस्तो मजाले फलेको छ यो कालो काँक्रा पनि। अनि कालो काँक्रा कि के भन्नु, यो हरियो काँक्रा पनि यस्तो मजाले फलेको छ। अर्को चाहिँ लाइट ग्रिन, यो चाहिँ डार्क ग्रिन हो। मैले अस्तिको भिडियो पनि मेरो पहिला फलेको यो काँक्राको चाहिँ भिडियो राखेको थिएँ। अनि एकजना भाइले तपाईँको त काली काँक्रा नि फलेछ भनेर भन्नुभएको थियो। मलाई काली काँक्रा भएको थियो कि, तर मैले युट्युब भिडियो हेरेको थिएँ कि नेपालको पनि, नेपालको युट्युब भिडियो हेर्दाखेरि नि काँक्रा भन्छ यसलाई भनेर युट्युबरले सोधिरहेको थियो, काली काँक्रा भन्छ हँ भएको कि म सर्लक्क सर्लक्क लामो लामो लेख्दा। यता हेर्नुहोस् साथीहरू, अनि भक्तपुरे काँक्रा चाहिँ थुप्रै टिपेर खाएँ। यतापट्टि हेर्नुहोस् न, यहीँनिर 1, 2, 3, 4, 5वटा छ होइन, यहीँ 5वटा फलेको। यहाँबाट मैले कतिवटा टिपी खाइसकेँ होइन। हामी चाहिँ के अरे अलटमेन्ट आएकै पछि चाहिँ एउटा टिपी खान्छौँ अनि घरमा लगेर खान्छौँ। तपाईँहरूलाई यहाँ एउटा कुरा देखाउँछु ल। अस्ति यो कुर्लुक्क परेको थियो नि यो सिमी, यो त अहिले त सिधा भएछ।
थुप्रो फुल्दैछ यो सिमीहरू पनि, यो यहाँनिर पाकिरहेछ।
खल्पी, बिग खल्पी भएछ त्यहाँ।
यहाँ हेर्नुहोस् न साथीहरू, अस्ति तपाईँलाई देखाएको थिएँ नि, सानो थियो नि, यो सरप्राइज काँक्रा हो कि, यो सरप्राइज मेलोन स्टाइलको। यो हेर्नुहोस् न कस्तो राम्रो क्या, कस्तो राम्रो कलरको डल्ले काँक्रा फलेको छ यहाँ चाहिँ। अनि यतापट्टि हेर्नुहोस् न, यत्रो ठुलो भइसक्यो, यस्तो छ काँक्रा। यतातिर पाक्दैछ, ऊ त्यतातिर आफै यस्तो तेर्सिएको क्या, यो काँक्राहरू आफै तेर्सिएको छ। अनि यहाँनिर काँक्रा खानु चाहिँ साथीहरू यत्रो साइजको मिठो हुन्छ है, यत्रो साइजको, यत्रो साइजकोहरू एकदम मिठो हुन्छ काँक्रा खानु चाहिँ। यो यस्तो ठुलो भइसकेपछि पनि मिठो हुन्छ, तर सबैभन्दा मिठो चाहिँ यस्तो हुन्छ। त्यहाँ पनि तेर्सो लागेछ, त्यहाँ नि तेर्सो लागेछ, त्यहाँ नि तेर्सो लागेछ, अनि थुप्रै तेर्सो लागेछ त्यहाँ पनि। अनि यहाँ पनि तेर्सो लागेछ, यहाँ पनि तेर्सो लागेछ।
खै कता देखिनँ मैले त। त्यहाँ चाहिँ देख्यो।
अनि म देखाइदिउँ, एउटा तेर्सो, दुईटा तेर्सो, तिनवटा तेर्सो लागेको छ त्यहाँनिर।
देख्यो। र
तिनवटा तेर्सो लागेछ। अनि अर्को झ्याङमा पनि म देखाउँछु ल तपाईँहरूलाई। के अरे पहाडी काँक्रा फल्दैन भन्नुहुन्छ नि, पहाडी काँक्रा फल्छ, तर पहाडी काँक्रालाई चाहिँ यो भक्तपुरीभन्दा अलिकति अगुवा रोप्नुपर्छ, अनि मजाले फल्छ। म देखाउँछु, आउनुहोस् यतापट्टि। अब साह्रै राम्रो फलेको यो काँक्रा चाहिँ। आज काँक्रा पनि टिप्छु साथीहरू। अब के अरे नजिकमा भए त बाँडी खानुहुन्थ्यो, सबैजनालाई एक एक चाना भयो भने दिन्थेँ। मेरो कामकोहरूले नि यो काँक्रा, त्यो अर्को भक्तपुरी काँक्रा चिन्छ, एउटा डल्लैले न सबले खाऊँ भन्छ कि, अनि मलाई लानु मन लाग्दैन कि, त्यो जति लगिदियो त्यति खानु खोज्छ कि तिनीहरूले। अनि यत्रो लान्छु, अनि यत्रो यत्रो काटेर नि सबलाई दिन्छु, वाउ भन्दै खान्छ क्या। यो त उयो हो नि त, के अरे अमृत हो नि त उनीहरूको लागि त। मैले गर्दा पो खानु पाएन, अलिकति त के त्यो जिन्दगीमा चाख्नु पनि पाउँदैन थियो, यत्रो काँक्रा हुन्छ भनेर पनि तिनीहरूले थाहा पनि पाउँदैन थियो। त्यो चाहिँ के काँक्रा पऱ्यो, यहाँ कालो काँक्रा फलेछ, यहाँ माथि पनि तेर्सिराखेको छ ऊ। अनि यो काँक्रा मिठो छ है, अस्ति लगेर खाएको, आमा र मैले एउटा खाइसक्यौँ।
यता पनि रहेछ।
यो डल्ले यहाँ छ, यो त मैले सबभन्दा पहिला उयो गरेको, यता पनि उयो फल्नु थालेको छ है कालो काँक्रा। यस्तो खालको कालो काँक्रा मात्रै रोपौँला भनेर सोचेको थिएँ कि, यो मैले बिर्सेर यो रोपिहालेछु क्या, यो भक्तपुरे। अनि कुन हो कुन हो भएछ, अनि त्यत्तिकै छोडिदिएको थिएँ। यी यता पनि फल्दैछ है, भक्तपुरे काँक्रा फल्दैछ।
मेरो चाहिँ बेस्ट त्यही हो, भक्तपुरै हो।
ल तपाईँलाई चाहिँ भक्तपुर मिठो खानु, हामी तल खान्छौँ। यहाँ यी तितेबी पाक्नु थालेछ, यी यस्तो मजाले फलिसकेछ तितेबिही, तितेबिही यस्तो फल्नु थालेको छ। अनि यो चाहिँ ठुलो खाले, यो चाहिँ पातलो फल्छ, यो पनि फल्नु थालेको छ तितेबिही। अनि यता नि फलेछ, टिप्ने बेला भएछ। अनि साथीहरू यो चाहिँ खिम नाम्खी, यो चाहिँ थापनाम नाम्खी, कुरा बुझ्नु होला नि। यो चाहिँ घर तरुल, यो चाहिँ वन तरुल, यो चाहिँ लोरुङ भाषा है, मैले तपाईँलाई सिकाएँ। मार्चमा रोपेको बिरुवा हो कि मैले, किनभने यो चाहिँ मैले यो खोर्सानीको बिउ चाहिँ ढिलो पाएँ क्या। यो चाहिँ यस्तो आकाशे खालको, अनि यो अलिकति लामो लामो, अनि त्यहाँदेखि यो चाहिँ पातलो बोक्रा हुन्छ भन्छ क्या यसको चाहिँ। यो चाहिँ मिठो हुन्छ भन्छ डल्ले खोर्सानी। अनि मैले खासमा खोर्सानी युकेमा फल्नुको लागि चाहिँ जुलाई अगस्ततिर बिउ उमाऱ्यो भने चाहिँ मजाले फल्छ नि त। मैले यो चाहिँ ढिलै बिउ पाएर ढिलै ट्राई गरेको थिएँ। अहिलेको सालको चाहिँ युकेको वेदर राम्रो भएर होला अहिलेको सालै फल्यो। अझै यो अगस्त के अरे सेकेन्ड विक थर्ड विक हुन आँट्यो। अब अगस्त सेप्टेम्बर अक्टोबरसम्म त मजाले खानु पाइन्छ क्या। हेर्नुहोस् न यो फुलेको। अनि यतापट्टि चाहिँ म तपाईँहरूलाई देखाउँछु ल यो खोर्सानी। यो चाहिँ फर्स्ट इयर हो होइन, फर्स्ट इयर फलेको। यो चाहिँ सेकेन्ड इयर फलेको, यो सेकेन्ड इयर हो। यो चाहिँ थर्ड इयर हो है साथीहरू, यो थर्ड इयर भेराइटी अनुसार हुन्छ। यो के अरे मजाले फलेको छ, तर डल्लो तलतिर फर्किने नि छ, यो माथितिर फर्किने हो, हेरी हेरी हुन्छ यो पनि अनि यहाँ हेर्न सक्नुहुन्छ, यो आफै उम्रेको थियो एउटा खोर्सानीको बिरुवा, अनि मेरो पालो नि रोपिदिएको थिएँ, यस्तो मजाले फलेको छ।
सेकेन्ड इयर हो।
यो पिरो खालकै होला भन्छु, चाख्छु ल, भिडियोग्राफरलाई चाख्नु नि हुन्छ, चाख्दैन। यो पिरै रहेछ, कस्तो पिरो पो रहेछ। यो भुइँमा रोपेको खोर्सानी हेर्नुहोस् न साथी, के साह्रो फलेको त आम्मामा। यो तिते करेला चाहिँ साथीहरू मैले सिड्सको लागि राखेको थिएँ। हेर्नुहोस् न आफै पाकेर पट्ट फुटेर बिउ झरेछ। यी यस्तो मजाले पाकेको छ। यतातिर चाहिँ पाकेको छैन, यी यत्रो ठुलो ठुलो छ। यो ठुलो ठुलो खाले तिते करेला हो। अनि यो भित्रभित्र मजाले फलेको छ। यो ठुलो ठुलो चाहिँ जति ठुलो ठुलो त्यो सबै मैले राखेको थिएँ सिड्सको लागि। हेर्नुहोस् न यत्रो यत्रो भएको छ। यी यतातिर पाकेर प्याट्टै झरेको छ। यी अब यो चाहिँ सबै टिप्दैछु है, आज म टिपेर बिउ बनाउँदैछु। यतातिरको चाहिँ यो चाहिँ डिफ्रेन्ट, यो मेरो साथीले चाहिँ नेपालदेखि लिएको सिड्स हो यो। यो पनि ठुलो ठुलो हुने रहेछ, हेर्नुहोस् न। यो डिफ्रेन्ट हो क्या, यो चाहिँ यत्रो ठुलो ठुलो भएको छ यो पनि। यो हेर्नुहोस् न। तर तिते करेला खाँदाखेरि चाहिँ यस्तो खायो भने चाहिँ एकदम मिठो हुन्छ है, पकाएर खाँदा चाहिँ यस्तो खालको खानुपर्छ। आज चाहिँ म यो सबै सिड्स हुनेहरू जति टिप्दैछु है साथीहरू, हेरेर झ्याल ठुलो भयो। अनि आगो चाहिँ म यसरी रोप्दिनँ, मैले लेसन लर्न गरेँ, डिफ्रेन्ट तरिकाले रोप्छु भन्ने छ। यो सिड्सको लागि चाहिँ यसरी बोटमै पाकेर यस्तो भएकोहरू चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू। यसलाई चाहिँ टिपिदिएँ, यो चाहिँ आज भोलि टिपिन भने यो फक्कै फुटिहाल्छ क्या। सिड्स बनाउँदा चाहिँ साथीहरू एकदम क्वालिटीको बनाउनुपर्छ। अनि तपाईँको त्यो क्वालिटीको सिड्स छ भने चाहिँ राम्ररी उम्रिन्छ पनि, अनि त्यहाँदेखि मजाले फल्छ पनि है। अब थुप्रै कुरा हार्भेस्ट गर्नुपर्ने छ, अब गर्नु थाल्नु पर्यो। यो चाहिँ साथीहरू यो बाटोमै भयो क्या, टाउको ड्याङ ड्याङ ठोकिने हो। यसलाई टिप्दिएँ काँक्रोलाई। लु लामो यो लामो खाले हो कि यो हरियो, यो चाहिँ ठिक्क खानुहुन्छ, मिठो हुन्छ। लौका पनि सानो बोटमा कति धेरै खाइयो हो। अरे यहाँ पनि डल्ले काँक्रा रहेछ ड्याडी, बाहिर गएर त।
हो र mummy?
Oh my god, this is a डल्ले काँक्रा।
खै देखिएन,
ओह डल्ले काँक्रा, ए
चिन्दैन के हो के हो भन्छ। यसलाई काँक्रै भन्दैन उनीहरूले।
डल्ले काँक्रा दुईवटा फलेछ, छक्क परे म त।
ल दामी दामी, बधाई छ।
पोलिनेसन समथिङ रङ भएछ र डल्ले काँक्रा फल्यो भनेको त बोटै रहेछ है।
हो रहेछ।
लु एउटा त टिपी खाऊँ ल, कस्तो छ, कुन खाम?
लु खाम, जुन भयो नि खाम, हो यही खाम।
यो चाहिँ सेफ ठाउँमा छ, त्यो चाहिँ खाऊँ होला
ओके,
कि त्यो चाहिँ खाऊँ, यो चाहिँ के गरौँ
यो अलिक ठुलो रहेछ त्योभन्दा।
हो। अनि डल्ले काँक्रा
वाटरमेलन हुन आँटेको,
टिपिदिउँ न।
मेलन जस्तै देख्छ त हौ त्यो त।
अन्त कस्तो माया लाग्छ यो अनएक्सपेक्टेड गरेर फलेको हो कि यो काँक्रा। म चाख्छु कि अनि सर्ट भिडियो बनाउँछु तपाईँहरूलाई भन्छु ल कस्तो छ।
मिठै रहेछ हौ यो काँक्रा। यो सरप्राइज काँक्रा हो क्या।
अनि मिठो टेस्ट थियो भनेदेखि सिड्स बाँडेर रोपौँला नेक्स्ट इयर सबैजनाले। अनि अब के टिप्नु, अब कस्तो छ, मिठो छैन?
भक्तपुरै मिठो लाग्छ मलाई त।
तपाईँ भक्तपुरे मात्रै खानु, म हरियो मात्रै खान्छु।
मिठो रहेछ।
साथीहरू हेर्नुहोस् है, यो आफै उम्रेको तिते करेला टनलभित्र यस्तो मजाले फलेको छ है। यो चाहिँ व्हाइट कलरको तिते करेला हो। यसको चाहिँ सिड्स यस्तो दामी हुन्छ, यो केहीसँग पनि मिक्स भएको छैन। यतापट्टि पनि हेर्न सक्नुहुन्छ, अस्ति पनि मैले सिड्स टिपेको थिएँ। अनि यता पनि, यता पनि, अनि यता पनि फल्दैछ। मैले चाहिँ यता लहराइदिएको थिएँ, यता पनि गएर फल्दैछ। यो माथि यसलाई आगुम चाहिँ म यो तिते करेलालाई इन्डोरमा पनि आउटडोरमा पनि रोप्छु। अनि अलिकति मजाले रोपेर बनाउँछु। मैले चाहिँ साथीहरू आज चाहिँ खासमा यो मकैलाई हार्भेस्ट गर्नु आएको, तर यसो हेरेको भेजिटेबलहरू ठ्याक्क खाने बेला भएछ। अनि राइट टाइममा चाहिँ खानुपर्छ क्या, नभएदेखि यो छिपिसकेपछि चाहिँ मिठो पनि हुँदैन। अनि त्यही भएर हार्भेस्ट गरेँ। अनि तिते करेलाहरू चाहिँ एकदम ठुलो ठुलो चाहिँ मैले सिड्सको लागि राखेको थिएँ, त्यो पनि मजाले फक्रिसकेछ। अनि तिते करेला पनि टिपेँ। तिते करेला फलेन भन्नु पनि साथीहरू तालै पछि एक एक नाङ्लो टिपिराखेको हुन्छु, बिचबिचमा पनि टिपेर साथीभाइहरूलाई यताउता दिइराखेको हुन्छु, फलेकै भन्नु पर्ला। अनि आज चाहिँ मैले चाहिँ यो टमाटर हार्भेस्ट गरेको छु। म चाहिँ यो ठुलो खालको टमाटर, यो चाहिँ खासमा निलो हुन्छ सुरुमा, अनि पाक्दा चाहिँ यस्तो हुन्छ, यो खालको मात्रै रोपेको छु मैले। यो ठुलो टमाटर रोप्नुको कारण चाहिँ सानो टमाटरमा चाहिँ अलिकति बेसी एसिड हुन्छ भन्छ यो ठुलो टमाटरमा भन्दा। अनि सानो टमाटरले चाहिँ अलिकति बिसाउने पनि गर्छ कि मलाई, अनि त्यही भएर यो ठुलो टमाटर चाहिँ अलिकति थोरै एसिड हुन्छ। अनि त्यही भएर यो गुड फर मेरो हेल्थको लागि। अनि त्यही भएर म चाहिँ अलिकति ठुलो खालको टमाटर मात्रै रोप्छु। अनि आज चाहिँ मैले मकै पनि टिपेको साथीहरू। यो मकै चाहिँ अघि तपाईँहरूलाई देखाएको थिएँ, मकै सुक्नु थाल्यो। अनि यहाँको मकै चाहिँ गुलियो, अनि अलिकति छिपिन्जेल राख्यो भने चौरी पर्ने हुन्छ क्या। अनि त्यही भएर मैले निकै वर्ष भयो यो सिड्स पाएपछि चाहिँ मैले यहाँको मकै चाहिँ रोप्दिनँ। आज चाहिँ घिरौँला पनि टिपेको छु, अस्ति पनि घिरौँला टिपेको थिएँ, त्यो तपाईँहरूलाई अघि भिडियोमा देखाइसकेको छु। काँक्रा टिपेको छु, अनि एक दुईवटा लौका पनि टिपेको छु, डल्ले खालको काँक्रा टिपेको छु। यसको चाहिँ दुईवटा दाना फलेछ, अनि एउटा चाहिँ टिपेर चाखौँ भनेर यो पनि छिपिसक्यो। अलिकति कलिलोमा काँक्राहरू मिठो हुन्छ। यस्तो चाहिँ राइट साइज हो क्या साथीहरू, यो काँक्रा चाहिँ एकदमै राइट साइज हो खानुको लागि। यो चाहिँ नेपाली लामो खाले काँक्रा हो, के अरे पहाडी काँक्रा। पहाडी काँक्रा नि निकै फल्यो है साथीहरू यो साल मेरोमा। फल्दैन भन्छ नि, तर यो बिरुवा चाहिँ उमार्ने टाइम चाहिँ जान्नुपर्छ अनि फल्छ है। के अरे मैले हरियो काँक्रा नै एउटा दुई तिनवटा टिपेको छु, अनि यो भक्तपुरे काँक्रा टिपेको छु। एकदम सानोमा खानु मिठो हुन्छ कि यो भक्तपुरे काँक्रा। सानोमा चाहिँ अब बाँडेर खानु धेरैजनालाई चाहिँ पुग्दैन, यो म चाहिँ एउटा काँक्रा चाहिँ आफै खाइसक्छु क्या। अनि यस्तो छ आजको हार्भेस्ट चाहिँ साथीहरू। खडेरी भए पनि सागसब्जी चाहिँ फलेको छ साथीहरू। फर्सीको गट्टा पनि छ, यो के मेरो आमाले चाहिँ गट्टा खाने भन्नुभएको थियो। कलिलो फर्सीको गट्टा पनि तरकारी खानु चाहिँ मिठो नै हुन्छ है साथीहरू। यस्तो छ अहिलेको सालको हार्भेस्ट चाहिँ। इन्जोय गरिराखेको छु जे होस्। विकेन्डमा घुम्नु चाहिँ छोडेको छुइनँ। मेरो एभ्री विकेन्ड चाहिँ अफ थियो फ्रम जुलाई, एउटा हप्ता पनि छुटेको छैन। विकेन्डै पछि बाहिर जाने, आफन्तकोमा बस्ने, साथीहरूकोमा बस्ने, अनि डुल्ने घुम्ने गरिराखेको छु। स्टिल सब्जी पनि रोपिराखेको छु, काममा पनि गइराखेको छु। म्यानेज गर्नु पऱ्यो नि साथीहरू। अनि अहिले चाहिँ मलाई चाहिँ एकदम फ्री फिल भएको छ, फ्लाइ गर्नु मन लागेको छ। मेरो चाहिँ एउटा कोर्स थियो कामको, गर्दिनँ भन्दा नि गर कि गर पारेर चाहिँ 1 इयरको कोर्स गराएको थियो। अनि त्यो 1 इयरको कोर्स गरिसक्नुलाई यति झ्याउ, यति अल्छी लाग्यो कि मलाई पढ्नु भनेपछि एकदम अल्छी लाग्छ। त्यही भएर सानोमा बिहा गरिहालेको। यहाँ पनि जबरजस्ती पढेको, यति अल्छी लाग्यो कि एक वर्ष कोर्स मैले के अरे 2 महिना प्लस लगाइदिएको क्या। अनि मेरो टिचरले यस्तो भन्यो क्या, प्र्याक्टिकल रङ हुन्छ भने पनि एक्सेप्टेड, तेरो के अरे उयो स्पेलिङ रङ हुन्छ भने पनि एक्सेप्टेड, क्वेसन एन्सर चाहिँ गरिस्, सुरुमा त गरिस् त किन अलि अल्छी मान्छस् भनिन्जेल गरेको, बल्ल बल्ल गरिसकेँ। साह्रै अल्छी लाग्छ पढ्नु चाहिँ मलाई। यस्तो सब्जी रोपी खाने, यस्तो गरी खानेमा इन्जोय गर्ने मान्छे के पढ्नुमा उयो हुन्थ्यो र होइन। पढ्नु इन्जोय गर्ने भए त अवसर नि पाएको, पढ्ने ठाउँ पनि पाएको, सबै कुरा पाएको नि, के के भइसकिन्थ्यो होला नि। तर त्यस्तो कुरोमा इन्जोय हुँदैन, अब बाँधेको जस्तै हो। अब यति साह्रो परेको होइन हौ पढ्नुलाई। अबदेखि म केही गर्दिनँ भनेर काममा पनि भनिसकेको छु। मलाई केही नभन है, केही पनि गर्दिनँ, त्यो वर्षै पछि गर्ने ई लर्निङ मात्रै गर्छु, अरू केही गर्दिनँ। कोर्स सोर्स केही पनि नपठाऊ मलाई, पैसा पनि धेरै चाहिएन, बेसिक जब भयो भयो। 16 वर्ष उमेरमा एकदमै हाँस्थ्यौँ कि हामी, कति कम्प्लेन आउँथ्यो क्या साथीहरूसँग बस्यो कि आँखै नदेख्ने गरी हाँस्थ्यौँ क्या। अनि के अरे सबैजनाले कम्प्लेन गर्थ्यो, तिमीहरूले वरिपरि कोही छ भनेर देख्दैनस् भनेर सबैले गाली गर्थ्यो क्या। अनि साँच्चै कुखुराको सुली बाङ्गो देख्दा नि हाँस उठ्ने उमेर अरे कि 16 वर्ष। त्यस्तै 40 कटेपछि पनि त्यस्तै हुँदो रहेछ के अरे साथीहरू। त्यो 16 वर्षमा कुखुरे वयस आउँछ भन्छ नि, त्यस्तै के अरे हेराहेर हुँदा नि हाँस उठ्ने, वो कलिग्सहरूसँग के अरे हाँस्यो रमाइलो। सबैजना भन्छ लोटरी पऱ्यो भने के गर्छस् भन्छ कि साथीहरू पनि। अनि लोटरी पऱ्यो भने नि म त एक दिन भयो भने काममा आउँछु, अनि च्यारिटी दिन्छ अरे उनीहरूले। त्यो के अरे हाम्रो चाहिँ अटिस्टिकको कलेज हो, अनि कलेजलाई च्यारिटी दिन्छ अरे, तर एक दिन भयो भने गसिप गर्नु र हाँस्नु त आउँछ अरे क्या। त्यो मलाई चाहिएन केहीको क्वालिफिकेसन पनि चाहिएन, भाषा बोल्नु जाने, पढ्नु जाने, लेख्नु जाने भयो, अरू केही नि चाहिएन। त्यति साह्रो लाग्छ साथीहरू पढ्नुलाई। म चाहिँ एकदम फ्री भएको छु। अनि अब चाहिँ अझै राम्रो राम्रो युट्युब भिडियो बनाएर तपाईँहरूलाई सेयर गरौँला, अनि मजाले बनाउँला, अनि के अरे एकदम राम्रो तरिकाले गरौँला भनेर सोचेको। डुलेकैमा भएको छ, त्यहाँदेखि विकेन्ड खाली छैन डुल्नुले। त्यस्तै छ साथीहरू। आज चाहिँ पानी पर्यो युकेमा, यत्तिको पानी परेको त फर्स्ट टाइम हो। अब पानी पऱ्यो भने चाहिँ सागसब्जीहरू यो इस्कुसहरू चाहिँ मजाले फुलेको बेला पानी पऱ्यो भने इस्कुस रहँदैन है साथीहरू। यतिको पऱ्यो भने त ठिकै हुन्छ, दर्के झरी चाहिँ 2-3 दिन पऱ्यो भने चाहिँ त्यो इस्कुस नअडिँदो रहेछ क्या, लास्ट इयरको मेरो एक्सपिरियन्स। आजको चाहिँ यस्तो छ साथीहरू हार्भेस्ट। अनि नेपालको पहाडी काँक्रा, अनि युकेमा चाहिँ यो भक्तपुरे काँक्रा चाहिँ एकदमै पपुलर छ। अनि यो चाहिँ सायद कसैले पनि देख्नुभएको छैन होला यो खालको काँक्रा चाहिँ, यो चाहिँ काँक्रा हो है साथीहरू, काँक्रा। यस्तो छ आजको मेरो सब्जी टिपाइ अनि मेरो अलटमेन्ट चाहिँ यस्तो भएछ साथीहरू। अब दिनै नजिक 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 विन्टर आउँदैछ। यतिखेर चाहिँ एकदमै मजाले भर्ता फल्ने बेला हो। सबैजनाको स्किल छ भनेदेखि, तपाईँ चाहिँ अल्छी मान्नुहुन्न भनेदेखि अनि अर्ग्यानिक भेजिटेबल खानु मन छ भनेदेखि चाहिँ युकेमा चाहिँ विन्टरमा अनि समरमा, अटममा, स्प्रिङमा जुनै टाइममा पनि सब्जी बनाएर चाहिँ खानु सकिन्छ है। यहाँको चाहिँ सिजन सिजनमा हुने खालको सब्जी हुन्छ, हिउँले नमर्ने खालको सब्जी, हिउँले मर्ने खालको सब्जी। अब हामीले त प्रायः ट्रपिकल मन पराउँछ। अब रायो सागहरू त एकदम चिसोमा पनि हुन्छ, यो पाक्चोईहरू पनि एकदम चिसोमा पनि हुन्छ। तपाईँहरूले चाहिँ रिसर्च गरेर रोपेर वर्षभरि अर्ग्यानिक भेजिटेबल रोपेर खान सक्नुहुन्छ है साथीहरू। साथी बनिनु मन लाग्नेहरूले मेरो भिडियोमा आएर कमेन्ट गर्दाखेरि हुन्छ साथीहरू। म तपाईँहरू सबैजनालाई साथी बनाउनु रेडी छु। मैले चाहिँ के अरे, कमेन्टको रिप्लाई दिनु नभ्याए पनि तपाईँहरूले जो जसले मलाई कमेन्ट गर्नुहुन्छ, तपाईँहरूको च्यानल चाहिँ हेरेर तपाईँहरू पनि भिडियो बनाउनुहुन्छ भनेदेखि, स्टार्टर हुनुहुन्छ भने पनि अनि पपुलर हुनुहुन्छ भने, जुनै लेभलको हुनुहुन्छ भने पनि साथी बनिनु मन छ भने मेरो भिडियोमा आएर कमेन्ट गर्नुहोला। तपाईँहरूको च्यानलमा इन्साइटमा चाहिँ जाने गर्छु अनि तपाईँहरूको भिडियो छ भनेदेखि भिडियोहरू हेर्ने गर्छु। अनि सबैजनालाई कमेन्ट लेख्नु भ्याउँदिनँ, तपाईँहरूलाई चाहिँ हार्ट दिएर छोड्नेछु, छोड्छु। अनि त्यहाँदेखि तपाईँहरूलाई साथी पनि ब्याक गर्छु अनि गरेर चाहिँ छोड्छु है साथीहरू, टिकटकमा पनि अनि युट्युबमा पनि। अनि टिकटकमा चाहिँ तपाईँको आइडी चाहिँ एकदम फेक छ भने चाहिँ म चाहिँ फलो ब्याक गर्दिनँ। तपाईँको नाम पनि छैन अनि तपाईँको ओरिजिनल फोटो पनि छैन, तपाईँहरूको ओरिजिनल तरिकाको भिडियोहरू पनि छैन। कसैले चाहिँ एकदम पपुलर पपुलर भिडियोहरूलाई कपी कपी गरेर चाहिँ हालेर चाहिँ अनि त्यो आइडी बनाएको हुन्छ, त्यस्तोहरूलाई म फलो गर्दिनँ। अनि फेक खालको आइडीहरूलाई चाहिँ म फलो गर्दिनँ। तपाईँहरू रियल मान्छे हुनुहुन्छ भने चाहिँ म टिकटकमा पनि अनि युट्युबमा पनि फलो ब्याक गर्छु। मलाई चाहिँ तपाईँहरूले कमेन्ट लेखेर छोड्नु सक्नुहुन्छ युट्युबमा चाहिँ, अनि म तपाईँहरूलाई साथी ब्याक गर्छु है भन्दै आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जानुहोला साथीहरू। अनि साथी बनिनु मन छ भने अवश्य कमेन्ट गर्नुहोला। तपाईँहरूलाई केही क्वेसन सोध्नु मन छ भने पनि कमेन्ट गर्नुहोला, म चाहिँ त्यसको रिप्लाई गर्नेछु, अवश्य गर्नेछु भन्दै सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला। अनि हार्भेस्टिङ, साग सब्जी टिप्नुलाई चाहिँ यतिखेर एकदम सिजन हो युकेमा चाहिँ, इन्जोय गर्नुहोला। नेपालमा पनि एकदमै मजाले सिजन आइराखेको छ। सबैजना संसारमा बस्ने सबै नेपालीहरू इन्जोय गर्नुहोला भन्दै सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला। आज चाहिँ बिदा चाहन्छु। Have a nice day everybody. Bye.